एउटा सभा आसन गर्न आफ्नो सिटलाई सुरक्षित पारेर बसिदिनुभएका यस सभाका सभापति महोदयज्यू र यो कार्यक्रमलाई सफल पार्नुको निमित्त धेरै दोस्रो हाम्रो पडोसी राज्य बेङ्गलोरबाट पाल्नुभएका कला सुदूरपश्चिमी नेपाली समाज कला सांस्कृतिक विभाग प्रमुख हाम्रा जनकराज बेङ्गलोरबाट पाल्नुभएका जनकराज ढुङ्गानाज्यू र यो कार्यक्रमलाई सफल पार्नुको निमित्त उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरू र यो छोटो समयमा यो दोस्रो वार्षिक उत्सव मात्र बनाउन गइरहेको सुदूरपश्चिमेली युवा समाज र छोटो समयमा पनि आफ्नो कार्यकाललाई सफल पार्न सफल भएको यो या त कोभिड-19 को कार्यकालमा हो, या त बाढी पीडितको कार्यक्रममा हो, या अन्य रोगी लाई सहयोग गर्नको निमित्त जो उहाँले सुदूरपश्चिमी युवा समाजले सुन्दर सुदूरपश्चिमी युवा समाजले साल्नु भएको पहल छ, उहाँ सराहनीय छ। हामी पनि यो साथमा साथ कानमा कान मिलाउनको निमित्त यो समाजमा आबद्ध भएर हामी पनि केही यो समाजलाई केही अगाडि लैजाने प्रयास गर्नेछौँ र हामी पनि यो समाजलाई केही साथी हुनु भनेर हामी पनि एउटा यो समाजमा आबद्ध हुनुको निमित्त हामी आज यहाँ उपस्थित भएका छौँ। हामीले यसभन्दा पहिला हामी सुदूरपश्चिमेली समाजमा आबद्ध भएर हामीले सुदूरपश्चिमी समाजमा पनि काम चलाएका थियौँ। उहाँ पनि हामीले सायद हाम्रो उहाँ पनि रेकर्ड नराम्रो नहोला। हामी यो समाजलाई अझै केही छोटो समयमा पनि ठुलो सफलता प्राप्त भएको सुन्दर सुदूरपश्चिमी समाजलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किन भन्दा हाम्रा गर्नुपर्ने कामहरू धेरै छन्। जस्तै हामीले यो ठाउँमा बसेर हामी अर्काको देशमा बसेर हामी केही अर्काको झाडो पोछा गरेर पैसा कमाउन आउँछौँ र त्यो पैसा कमाएको पैसा हामी केही 10 रुपियाँमा 1 रुपियाँ हामी यो सुदूरपश्चिमी युवा समाजको खातामा जम्मा गरौँ र त्यो समाजले भोलि त्यो पैसालाई सही ढङ्गमा उपलब्ध, सही ठाउँमा उपलब्ध गराउन सक्छ कि सक्दैन त्यो पनि हामीले मूल्याङ्कन गर्नेछौँ। तपाईँ हामी सबैले यो सुदूरपश्चिमेली समाजलाई कलिलो उमेरमा छ, यसलाई हामीले केही अगाडि बढाउनुको निमित्त तम्रो हाम्रो उत्तिकै सहयोग रहनेछ। यहाँ स्टेजमा बस्नुभएका 4-5 जना तिनीहरूको समाज हो, तिनीहरूको पार्टी हो भनेर हामीले कहिले पनि समाजलाई अगाडि बढाउन सक्दैनौँ। हामीले तपाईँ हामी सबै मिलेर हातमा हात, कानमा कान, हातेमालो गऱ्यो भने यो समाजलाई हामी अगाडि बढाउन सक्नेछौँ र यो समाजले गर्न खोजेको जो मद्दत हो, रोगीलाई मद्दत हो या कसै कलाकारलाई मद्दत हो या कसै बाढी पीडितलाई मद्दत हो, यो हामीले गर्नुपर्ने अनिवार्य छ। जहाँसम्म कलाको कुरा छ, हामीले कलालाई कसरी अगाडि बढाउने त? जो राष्ट्रिय कलाकार छन् ती कलाकारहरूलाई हामीले यहाँ बोलाएर तमासा देखाउने होइन, एकैको उपरमा 50-60 हजार खर्च गरेर तमासा गराउने होइन। हामीले कला संस्कृतिलाई अगाडि बढाउनु छ भने हाम्रा जो यहाँ कलाका साना गाउँमा छिपेका कलाहरू छन् उहाँलाई अगाडि ल्याउने हो। जस्तै कलाकार हाम्रा कलाकार साथीहरू छन्, उहाँको आर्थिक कमी कमजोरले पनि उनीहरू छुपेका छन्, उनीहरूको साथ सपोर्ट नपाएर पनि छुपेका छन्। त्यस्तोको लागि खोजी गरेर जब हामीले उहाँ अगाडि बढाउन सकेन भने हाम्रो कला संस्कृति सुदूरपश्चिमीको कला हामी अगाडि बढाउन सक्दैनौँ। जो राष्ट्रमा पुगेका उनीहरूले त बिजनेस बनाइसके, यो अब उनीहरूको केन्द्रमा पुगेका राष्ट्रिय कलाकार बन्नेकाहरू उनीहरू यो हाम्रो ठाउँमा आएर हाम्रो यो कला संस्कृतिलाई अगाडि बढाउँ भन्ने उनीहरूको भावना छैन। चार पैसा कमाएर मात्रै हाम्रो कसरी चल्छ, हामी कसरी बिजनेस गर्न सक्छौँ भन्ने उनीहरूको धारणा छ। हामीले संस्कृतिलाई अगाडि बढाउनु छ भने गाउँमा बस्नु पर्यो। जो पिछिएका छन्, जो साथ सपोर्ट नपाएका छन्, जो आर्थिक नपाएका छन्, उहाँ साथीलाई हामीले सपोर्ट गरेर यो संस्कृतिलाई अगाडि बढाउनु पर्नेछ। र यहाँ समाजसेवी बुद्धिजीवीहरू जति पनि हुनुहुन्छ, यो समाजलाई तपाईँ हामी यो कसैको पार्टी होइन, एउटा संस्था हो यो। हामीले यो संस्थालाई तपाईँ हामीले हातमाले गऱ्यौँ भने हामीले यो समाजलाई अगाडि केही बढाउन लाग्छ। अहिले मलाई यो समाजले गरेका केही राम्रा कामहरूको म उहाँको हृदयदेखि उहाँलाई धन्यवाद दिन पनि चाहन्छु। अलिकति यहाँ हाम्रा यो सुदूरपश्चिमेली सुन्दर सुदूर युवा समाजमा अहिले मैले केही कमी कमजोरी देखेको छु। कमी कमजोरीहरू किन भन्दा यहाँ यो चाहिने यो यहाँको तेलंगाना राज्य समितिको खै साथीहरू पनि देखिनु भएन, उहाँहरू पनि कोही देखिनु भएन स्टेजमा, अनि सञ्चालन गर्ने साथीहरू पनि देखिनु भएन।
त्यो सञ्चालन गर्ने सिस्टममा मिलेन। यो तरिकाले हामी सञ्चालन यो समाजलाई अगाडि बढाउन सक्दैनौँ। तर काम हामीले राम्रा गरेका छौँ। केही साथीहरू हामी यो समाजमा आबद्ध हौँ र यो राज्य समितिमा केही साथीहरू हामी सदस्यता लियौँ र राज्य समितिमा यो राज्यलाई कसरी चलाउने भन्ने हामी सबैले सिकेर आउँदैन। हामीले यहाँमा केही एक दुई महिना आएर अनुभव गऱ्यौँ भने हामी सिकिहाल्छौँ त्यो। त्यसैले हाम्रो थोरै जनमेला भए तापनि यति पनि धेरै हुन्छ। हामीले यतिले दुई चारवटाले पनि हामीले काम कसैको मद्दत गर्न सक्छौँ। त सबभन्दा म त यो समाजले गरेको कामलाई धेरै आभारी छौँ। उहाँले जस्तै सैनी बजार, अछामको सैनी बजार बाढी पीडित भयो, उहाँ पनि केही राहत वितरण गर्नुभयो। त्यस्ता अन्य कामहरू कैलालीमा एक दुई ठाउँमा कहाँ पनि उहाँले राहत खासै मलाई त जानकारी छैन, उहाँ मैले देखेँ, उहाँले पनि उहाँ न्यानो लुगा वितरण गर्ने कार्यक्रम पनि गर्नुभएको छ। यो सबै छोटो समाज भए तापनि, सानो भए तापनि उहाँले काम सराहनीय गर्नुभएको छ। यसभन्दा यो हाम्रो सुदूरपश्चिमेली समाज 15-16 राष्ट्रमा छ, तर पनि उनले सायद यति राम्रो सराहनीय काम गर्न सकेका छैन होला, तर गर्यो। यसको समाजको लक्ष्य भनेको कसको मद्दत गर्ने हो। हामीले यहाँ गरे उहाँ गरे भन्न मिल्दैन। त्यसैले सबै जहाँ यहाँनिर पैसा आउँछ, यो सबै जनताको पैसा आउँछ, एकै यहाँ स्टेजमा बसेका दाजुभाइको पैसा ल्याउँदैन। त्यसैले हजुरहरूको सपोर्टको लागि हामीलाई अनिवार्य हुनेछ। म पनि यो युवा समाजमा सुदूरपश्चिमेली युवा समाजमा आबद्ध भएर म हजुरहरूको सेवा गर्नको लागि तयार छु। यहाँ जो यो समाजमा मैले आफ्नो पुरा ग्रुपलाई ल्याएको छु, यहाँ मैले यो आफ्नो पुरा ग्रुपलाई ल्याएको छु। यो समाजलाई हामीले अगाडि बढाउनु छ भने यहाँ स्टेजमा बसेका दाजुभाइहरूले म त यो समाजको अध्यक्ष हुँ, म त यहाँको कोषाध्यक्ष हुँ, म त यहाँको सचिव हुँ भनेर भाव कसैले खानु मिल्ने छैन। उसले समाजको सेवा गर्नुपर्छ भने हर गल्लीमा, यहाँका हर गल्लीमा, हर चायको दोकानमा, हर होटलमा पुग्नु पर्यो। होटलमा काम गर्ने भाँडा माझ्ने दाजुभाइको के हालत छ त्यो बुझ्नु पर्यो। घर घरमा काम गर्ने महिलाको के भाव छ, उहाँको के हालत छ त्यो घरमा त्यो बुझ्नु पर्यो। कसैले हामीलाई गाडी भाडा हालेर घर पठाउनु छ कि, कसैलाई त्यो पैसा उठाएर उहाँको इलाज गर्नु छ कि, कसैलाई त्यो पैसा उठाएर खाना खुवाउनु छ कि, कसैको एउटा रुमको भाडा नतिर्न सक्ने र पनि बाध्य भएर पनि कसै घरमा काम गर्न बाध्य भएका उहाँलाई त्यो घरको भाडा तिरेर हामीले घर पठाइदिनु छ कि। हामीले यसरी किन जस्तै यहाँ बसेका सबै जो राज्य समितिमा पदाधिकारी भएर बस्नुहुन्छ उहाँले म यहाँको एउटा नेता हुँ, मैले घाँटी एउटा दोसल्ला हालेँ, एउटा कुर्सीमा बसेँ भनेर यसरी किन भाव कहिले खानु मिल्ने छैन। उहाँले हामी उहाँको गाडीको पेट्रोलको पैसा दिन्छौँ, उहाँको आटाको बिल दिन्छौँ, हामी आफ्नो जिपबाट पनि दिन्छौँ। हामी एकतालाई हामी 20,000 चाहिँ चन्दा गर्छौँ भने एउटा गरिबको सेवा गर्नुको लागि 500 आटाको मेरो तर्फबाट म दिन्छु। त्यसैले सबै दाजुभाइहरूले यो समाजको नयाँ समितिलाई हजुरहरूको सम्पूर्ण दाजुभाइ आमा बुवाहरूको सहयोग अनिवार्य नै चाहिनेछ र यहाँका बसेका दाजुभाइले पनि हामीले हाम्रो समितिले जहाँ खटाउँछ त्यहाँ पुग्नुपर्ने अनिवार्य छ, मिटिङमा उपस्थित हुनु अनिवार्य छ। अनि हामीले यो समाजलाई कसरी अगाडि लैजानुपर्ने भन्ने त्यहाँनिर हामी तय गर्नेछौँ र हामी त्यहाँनिर नियम बनाउनेछौँ, कानुन बनाउनेछौँ र त्यहाँ बसेका दाजुभाइले त्यो नियम कानुनभित्र बसेर उहाँले काम गर्नुपर्नेछ। मैले यो युवा समाजको एउटा सदस्यतामा बसेर पनि काम गर्न सक्छु, सदस्यमा नबसेर पनि युवा समाजलाई सपोर्ट गरेर पनि म यो समाजको सहयोग गर्नुको लागि म तयार छु। मलाई कुनै अध्यक्ष पद चाहियो भन्दैन, मलाई कुनै सचिव पद चाहियो भन्दैन, मलाई कोही कोषाध्यक्ष पद चाहियो भन्दैन। म खालि सपोर्ट भएर, म सपोर्ट भएर उहाँ दाजुभाइहरूको मलाई एक कल जान साथ तपाईँलाई यहाँ पुग्नुबाट तारामान साउदजी भनेपछि उहाँ पुगेन भने उहाँ दाजुभाइले मलाई पछि भन्नु सक्नुहुनेछ। त्यसैले हामीले यस्ता हर काममा हामीले बुद्धि पुर्याउनुपर्छ, हर कामलाई ध्यान दिनुपर्छ। आज यहाँ कार्यक्रम भयो, यो कार्यक्रम सिद्धिएपछि भोलि हामी कता छौँ कता छौँ, हेलो फलाना ठाउँमा मिटिङ छ आइज भनेपछि दुईवटा महिला दुईवटा पुरुष गएर उहाँ अब के गर्ने, हामी त अब कोही आएन अब हिँडिहालौँ। यो पाराले कहिले चल्नेवाला छैन। यहाँ यो समितिमा बस्ने दाजुभाइहरूले पहिले नै सोच्नुपर्नेछ र सोच्यो म यो समाजको लागि टाइम दिन सक्छु, ज्यान दिन सक्छु, धन दिन सक्छु, मन दिन सक्छु। धन र मन दियो भने के अरे मन र एउटा साहस गर्यो भने धन आफै आइहाल्छ, धन दिनु पर्दैन, आफै आइहाल्छ धन। एउटा साहस दिनुपर्छ अनि त्यो समाजको निमित्त क्लियर हुनुपर्छ। त्यो समाजलाई कसरी रातो सपना पनि देख्नु पर्यो, त्यहाँ दुखी छ उसले मैले के गर्न सक्छु र होला, मैले कसको कसरी उद्धार गर्न सक्छु होला भन्ने त्यो सोच्नुपर्छ। अनि मात्र हामी समाजलाई अगाडि लैजान सक्छौँ। हामीले अहिले एक सालसम्म यो समाजलाई उहाँ हाम्रा शङ्कर तिरुवाजी पनि पहिला सुदूर पश्चिमेली समाजमा हुनुहुन्थ्यो। उहाँ अहिले यो सुन्दर सुदूर पश्चिमी समाजको एउटा अभियन्ता भएर काम गर्नु थाल्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र म पनि तपाईँहरूको समाजलाई अँगालेर तपाईँहरूको साथ सपोर्ट गरेर म पनि यो युवा समाजलाई अगाडि बढाउने प्रयास गर्नेछौँ र तपाईँहरूको साथ सपोर्ट गर्नुको लागि म तत्पर छु। त्यसैले म धेरै भन्न पनि चाहन्न, धेरै भन्नुभन्दा पनि अब धेरै भात चबाएर मिठो हुँदैन भन्न छन्, त्यही कारणले धेरै पनि हुँदैन।
हात हानिदिनु क्या त्यहाँ।
यहाँ धेरै भाषणभन्दा मिठो शासन हुनुपर्छ, भाषणभन्दा मिठो शासन हुनुपर्छ, तब मात्र समाजसेवी बन्न सकिन्छ। हामीलाई यहाँ यो माइक समाएर कराएर जति कराए पनि हुन्छ, करायो करायो हरायो भन्ने कुरो नहोस् हामीलाई भोलि। त्यसैले तपाईँ सबैहरू साथीभाइहरू आमा बुवाहरूको सपोर्ट अनिवार्य छ। सायद म यो समाजको एउटा सदस्य रहनेछौँ र म तपाईँहरूलाई सबैलाई एउटा कर पनि गर्नेछौँ, जोर पनि गर्नेछौँ। तपाईँहरूले फलानु यस्तो मान्छे छ, कुनै यस्तो पीडित छ भने कुनै बाढी पीडित हुनसक्छ, कोही रोग पीडित हुनसक्छ, हर किसिमका पीडित हुन्छ, कोही घरेलु महिला हिंसा पीडित हुनसक्छ, कोही महिलाबाट पुरुष पनि पीडित हुनसक्छ। त्यस्ताहरूको पनि उद्धार गर्नुपर्ने हुन्छ। यहाँ कोही श्रीमान रक्सी खाएर श्रीमतीलाई बिहान बेलुका पिटेर बिहान बेलुका पैसा छैन भने जहाँबाट पनि तेरो बाबुको थप्लो ल्याएर म पिन्छु भने मैले धेरै देखेको छु, यस्तो पनि छ। यस्तो हिंसाबाट पनि मुक्त गर्नुपर्छ। हामी कसै रक्सी छोडा दाजुभाइ भनेर हामी कसैको घरमा जाने छैनौँ। तपाईँ हामी अहिले मनन गर्नु, रक्सी खाएर घरमा महिलालाई कुट्नु पिट्नु भने त महिला एका घरमा 1000 रुपियाँ भाडा दिएर 1000 रुपियाँ कमाएर ल्याउँछ, त्यो रुपियाँ त हामी दुईजना बस्यो भने 3 मिनटमा सिद्धिजान्छ। अनि त्यो महिनाभरि 30 दिनसम्म काम गरेको के फाइदा भयो त? त्यसैले हामीले उद्धार गर्छौँ, समाजसेवा गर्छौँ भनेपछि हामीले गर्नुपर्ने धेरै छ र यस्ता कामहरूलाई हामीले सबैको साथ सपोर्टको अनिवार्य आवश्यक छ। त्यसो भएको हुनाले हामीले अब यो समाजलाई विगतमा उहाँले कसरी यो समाजलाई तेलङ्गानामा हैदराबादमा सङ्गठन गरेर केही सानो एउटा सोसाइटी कमिटी बनाएर पनि सेवा गर्नुभएको छ। कमिटी सानो होला, उहाँ मान्छे चार हुनु होला, तर काम त सर्ने काम गरेको छ नि, उहाँले काम त राम्रो कार्य गरेको छ नि। यो राम्रो काममा हामी साथ दिदिउँ न, हामी साथ दियो भने अगाडि बढ्न सक्छौँ, हामी यो समाजलाई अगाडि बढाउन सक्छौँ। त्यसैले मैले भनिसकेँ उद्धार यस्ता हामी कसै कोही रक्सी खाएर कतै गाडी एक्सिडेन्ट गर्यो होला, अब त्यसको हात भाँच्यो होला, उसलाई त 20,000 रुपियाँ हाल्नु पऱ्यो, यहाँ युवा समाजले चन्दा उठाउनु पऱ्यो भने कदापि दिने छैन, त्यस्तोलाई कदापि दिने छैन। कुनै घरेलु हिंसामा पीडित हुनुभएको छ महिला, उहाँलाई घर जान चाहनुहुन्छ भने हामी उहाँको घर पुग्नसम्मको गाडीबाट दिन तयार छौँ। कसै होटलमा कसै दाजुभाइ बच्चाहरू त्यहाँ मालिकले पैसा नदिएर त्यहाँ भाँडा धुन बाध्य गरिरहेको छ भने हामीलाई खबर पुर्याउनु पर्यो, त्यो मालिकबाट छुटाएर हामी उहाँको घर पुर्याउने अझ उसको उद्धार गर्नको लागि तयार छौँ। हैदराबादका हर कुनामा तपाईँहरू घुम्नुहोस्, हर कुनामा कुनै कुनै न एक दिनमा कुनै कुनै एक चिजमा पीडित जो पनि छ, यस्ता जो जोखिमपूर्ण घटनाहरू छन् तपाईँ उहाँ हामी कहाँ पुगाउनुहोस्। हर ठाउँको कुरा त हामी कसरी थाहा पाउनु, हर ठाउँका मान्छेहरू हुन्छन्, तपाईँ त्यस्ता कुराहरूलाई हामी कहाँ पुर्याउनुहोस्, हामी उहाँको उद्धार गर्नको लागि तयार छौँ। र अब धेरै भन्नु पनि केही छैन। अहिले अब हाम्रा कलाकार साथीहरू पनि केही आफ्नो कला प्रस्तुत गर्नुपर्ने होला। सायद कलाकार साथीहरूले मैले यी राष्ट्रिय कलाकारलाई बोलाएर धेरै रामतमासा गर्नु छैन भन्ने होइन कि कलाको एउटा कला संस्कृतिलाई उद्धार गर्नु छ, उसको संरक्षण गर्नुपर्छ भने हामीले जो सपोर्ट नपाएर पिल्सिएका छौँ। यहाँ अर्जुन आउजी कलाकार अहिले उहाँका 3वटा एल्बम निस्किसके, उहाँ कमसेकम 35-36 वर्षको भइसक्नुभयो। अहिलेको उसमा त उहाँको गलो यति राम्रो छ, पहिला जति 15-20 वर्षको उमेरमा कति राम्रो हुनु होला। अनि त्यतिखेर उहाँले साथ र सपोर्ट नपाएर आफ्नो कलालाई देखाउन सक्नुभयो। मसँग यहाँभन्दा एक साल अगाडि उहाँ मसँग परिचय गर्नुभयो। परिचय गरिसकेपछि मैले उहाँलाई तपाईँ के गर्न चाहनुहुन्छ भन्दा म साथ सपोर्ट पाएको छैन, मैले कुनै मलाई वातावरण थाहा छैन, म यो केही क्यासेट निकाल्न चाहन्छु भनिसकेपछि ल ठिक छ, तपाईँलाई क्यासेट निकाल्ने, एल्बम निकाल्ने त्यो मेरो काम भयो।